एसियाको सबभन्दा अग्लो त्रिशुल कति 78। Hey guys, good morning and welcome to my new vlog. I hope सबैजना संसारमा फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै संसारमा फिट एन्ड फाइन छु। आज बिहान बिहान चाहिँ गाइज घाम लाग्ने नलाग्ने जस्तो क्लाइमेट गराइरहेको छ है। मास्तिर आकाश हेर्दा पानी पर्ला जस्तै हो, तर पानी पर्न चाहिँ सक्दैन क्या गाइज यतातिर। यस्तै हो क्या। अब के भन्छ अरे, जेठ असारतिर चाहिँ पर्न सक्ला सायद पानी, जहाँसम्म लाग्छ मलाई। अब चैत वैशाखमा चाहिँ मुस्किलै छ भनौँ। घाम चाहिँ चर्किरहेको छ बिहान बिहान। आज डह्रो हुने भयो भनेको त केही छैन है। अनि अब चाहिँ म के भन्छ अरे व्रतबन्धमा हिँड्नु थालेको है। कहाँ मुच्छे धाम हो कि समथिङ के धाम भन्ने कहाँदेखि अरे भलवाडीदेखि भित्र हो कि यस्तै कता आइहाल्छ टन्नु। अघि नै चामल बोकेर ल्याएको पुरै धुलै धुलो भएछ यार खुट्टो हेर्नु त। ए अहिले चाहिँ घाम लाग्यो फेरि ल्याङ छ क्या। अब कपडा लाऊँ पहिला सुरुमा यो लाम के भन्थेँ होइन, अनि यो यसो हेरेँ अलि मैलो मैलो देखिरहेछ गाइज। त्यसपछि यो मेचला मेचला व्रतबन्ध मेचला घाम लाग्थ्यो, अहिले फेरि यस्तो है मास्तिर मादल बजाएर ल्याङ छ। के भन्ने।
2 hours later.
गुवाभित्र भिक्षा दिने बेला भएको छ गाइज, भिक्षा माग्दै आउँदै भाइ। एसियाको अग्लो त्रिशुल। केदारनाथ, श्री केदारनाथको जस्तै खालको त्यही भएर होला सायद। यहाँ पनि रहेछ के के हो के के हो, सब शिवलिङ्ग होलान् ठाउँ ठाउँको। लाखपति हुँदैछ है त्यहाँ। हाम्रो बा। बस आयो, अब चाहिँ जाने। एसियाको सबभन्दा अग्लो त्रिशुल कति 78। ल guys, finally I am back at home. अब भात खाने होइन, ब्लग पनि छोटो भयो। अब कपडा फेरौँ, सुत्दिउँ। Bye bye, tata, see next vlog.
To-do list smiling, yeah, that it ain't gonna be.